सर्वप्रथम त डिमेन्सिया भनेको यो मस्तिष्कको रोग हो भन्ने बुझाइ नै धेरै ठाउँमा पुगेको छैन हजुर। हजुरले भने जस्तै उमेर बढ्दै गएपछि बुढोपनको कारणले गर्दा मान्छेलाई बिर्सिने समस्या भएको हो भन्ने बुझाइ छ। एक, बिर्सिने समस्या भएपछि बिरामीको व्यवहारमा परिवर्तन आउँछ। सो व्यवहारमा कि त सुस्तीपन आउँछ, कि त रिसाउने, झर्को फर्को गर्ने, आइसोलेटेड हुने, इरिटेबल हुने बढी देखिन्छ। सो कतिजनाले डिमेन्सियालाई चाहिँ डिप्रेसन भन्छन् सुस्तीपनको आधारमा, कतिजनाले चाहिँ यो व्यक्तित्व परिवर्तन भयो, यो मान्छे नै जिद्दी हो, उसको बानी नै यस्तै हो भनेर बिचराको चरित्र हत्या गर्ने गर्छन्। अनि त्यसपछि बिस्तारै जब यो डिमेन्सिया हो भनेर थाहा हुन्छ, यदि यसको उपचारै छैन भने बिरामीलाई औषधि किन खुवाउने, अस्पताल किन लाने, जाँच किन गर्ने भन्ने चाहिँ हाम्रो समाजमा प्रायः जसो धारणा देखिन्छ। अब यही पाटोमा सायद उनीहरूले भनेको सबै गलत त होइन, तर जुन हिसाबमा र जुन लेभलमा समाजमा बुझाइ छ त्यो हदको सत्यता पनि छैन। बिर्सिने रोग भनेको उमेर बेसी भएको मान्छे मात्र होइन, अरू बिरामीहरूमा पनि देखा पर्न सक्छ। जस्तै लामो समयसम्म दीर्घ रोगीहरू छन् भने सुगरको समस्या भएको बिरामी, कोलेस्ट्रोलको समस्या भएको बिरामी, ब्लड प्रेसरको समस्या देखिएको बिरामी, बारम्बार पक्षघातको समस्या देखिएको बिरामी, टाउकोमा चोट लागेको बिरामी, लामो समयसम्म मदिरापान गर्ने बिरामी, त्यसै गरी सिफिलिस जस्तो इन्फेक्सन लागेको बिरामी अनि भिटामिन डेफिसियन्सीहरूमा पनि डिमेन्सियाको समस्या देखिन्छ। अझ कसै कसैको त जेनेटिक पनि यो खराबी देखिन्छ। यदि घर परिवारमा आफ्नो मम्मीतिर, बाबातिर अरू कसैलाई पहिला पनि डिमेन्सिया देखिएको छ भने उहाँहरूबाट आउनु भएको बालबालिकामा पनि यसको देखिने सम्भावना बढी देखिन्छ हजुर। अब डिमेन्सिया ठिक हुने खालको रोग होइन हजुर। एक, सायद हामीले उपचार गरेर पनि जुन बिर्सिने समस्या हुन्छ त्यसमा त्यति धेरै सुधार ल्याउन सक्दैनौँ। त्यसो भए उपचार के को लागि गर्ने त भनेर प्रश्न चिन्ह आउँछ। हामीले बिर्सिने समस्यालाई ठिक पार्न नसके तापनि बिर्सेको कारणले गर्दाखेरि जुन व्यवहारमा परिवर्तन आउँछ, रिसाउने, खिन्न हुने, सुस्त हुने, शङ्का गर्ने, त्यसमा सुधार ल्याउन सकिन्छ। छटपटी गर्ने, रातभरि नसुत्ने, बेसुरको भए जस्तो हुने, त्यसमा पनि सुधार ल्याउन सकिन्छ।